सबैसित होस् मेरो माया नै यस्तो, जो भेटे नि मलाई लागोस् मै जस्तो। मायालुको आँखैमा मायै संसार, काँडैको आँखैमा काँडै संसार। ल है साथीहरू, गीत गाउन थालेको। तर जे होस्, म गएको हप्ता एकदमै व्यस्त थिएँ र बिचमा आएर हिजो मैले फेसबुकमा अलिकति समय बिताएँ अनि तपाईँहरू कतिजनालाई अलिकति मन पनि दुखाएँ, यसको लागि क्षमा चाहन्छु। तर अहिले चाहिँ म बिट मार्न चाहन्छु। विशेष गरेर अहिले चाहिँ हाम्रो एकजना मित्र अनि त्यसपछि सन्दीप क्षेत्री कमेडियन र अनि पास्टर केशव आचार्यको कुरोलाई लिएर उहाँहरूले गरेको कुरो असल हो, सबै कुरो रमाइलो मान्नुपर्छ भन्ने त होइन अवश्य पनि, तर पनि हामीहरूले त्यहाँ व्यक्त गर्ने शैली, व्यक्त गर्ने तरिकामा हामी अलिकति अपरिपक्व भएकोले, हामीले चाहिँ नि अलिकति रुखो भएकोले त्यो चाहिँ अलिकति नरमाइलो लागेर त्यसमा अलिकति कुरो गरियो। तर अब अहिले चाहिँ यो विशेष गरेर महामारीको हल्ला छ, त्यसपछि हामीले कतिचोटि बुद्धि पुर्याइरहेको छैनौँ। त्यो अवस्थामा चाहिँ पहिलो कुरो म तपाईँलाई बाइबलको दुईवटा खण्ड दिन चाहन्छु, पद दिन चाहन्छु विशेष गरेर। पहिलो चाहिँ 2 तिमोथी 1:7, 2 तिमोथी 1:7 भन्छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको होस्। फेरि सुन्नुहोस् है, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर पहिलो कुरो शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको होस्। अनि त्यसपछि यहाँनिर यो पदमा हामीसँग थुप्रै कुरो छ। पहिलो कुरो, तपाईँ र हामी डराएका छौँ भने अहिले हामी प्रभुकामा जाने, पुकार्ने, आफैलाई उत्साह दिने, आफैलाई जोस दिने। त्यसपछि अर्को कुरो चाहिँ हामीलाई शक्ति दिने कुरो गरेको छ यहाँ है। अनि प्रेम गर्ने कुरो, यहाँनिर प्रेम, त्यसपछि आत्मसंयम। तपाईँलाई चित्त बुझाएको छैन, मानिलिउँ त्यो के अरे हाम्रो कमेडियन कलाकारज्यूले गरेको त्यो व्यवहार तपाईँलाई अलिकति मन परेन, तपाईँले चाहिँ यसरी किन भनेको, मेरो आस्थामाथि भन्ने जस्तो लाग्न सक्छ। तर त्यतिखेर नै त हो नि हामी आत्मसंयमी भएर देखिने होइन। अरू बेलामा त जो पनि राम्रो देखिहाल्छ, जो पनि राम्रो भइहाल्छ। सुख हुँदा, खुसी हुँदा हाम्रो चरित्र खासै झल्किन्न, तर हाम्रो साँचो चरित्र, हामी भित्रै को हो भन्ने कुरो समस्यामा हुँदा, दुःखमा हुँदा, पीडामा हुँदा, तनावमा हुँदा झल्किने हो। त्यस कारणले यो पीडामा हामीमा पहिलो कुरो के अरे शक्ति, अनि हाम्रोमा प्रेम झल्किनु पर्यो र हामीमा आत्मसंयम हुनु पर्यो। त्यसैले विशेष गरेर यो घटना देख्दाखेरि मेरो पहिलो आह्वान चाहिँ मन दुखाउन कुरो छोडिदिनुहोस्। बाइबलमा प्रष्टसँग भन्छ कि संसारले तिमीहरूलाई प्रेम गर्दैन किनभने तिमीहरू संसारका होइन है। त्यस कारणले हामीले यस्तो कुरामा मन दुखाउन छोडेर प्रार्थना गर्न थाल्नु पर्यो है। उहाँको लागि प्रार्थना गर्न थाल्नु पर्यो, उहाँको फ्यामिलीको लागि प्रार्थना गर्न थाल्नु पर्यो, अनि अरू व्यक्तिहरूको लागि प्रार्थना गर्नु पर्यो। हाम्रो पहिलो प्रयास चाहिँ हाम्रो प्रार्थना हुनुपर्छ है। भने दोस्रो कुरो चाहिँ हामीले व्यवहार गर्दाखेरि हामी रुखो नबनौँ न, हामी अलिकति प्रेमिलो बनौँ। उहाँहरूले गरेको कदरको, उहाँहरूले गर्नुभएको प्रयासको हामी प्रशंसा गर्न सिकौँ। किनभने मानिसको मन परिवर्तन हुने भनेको प्रेमले हो है। तपाईँ हामीले चाहिँ कतिचोटि के विचार गर्छौँ भने प्रहार गरेर, विरोध गरेर, आन्दोलन गरेर, त्यसको खैरो खनेर उहाँहरूको जीवनमा परिवर्तन ल्याउँछु भन्नुहुन्छ। त्यो भनेको चाहिँ भाले जोतेर खेती गर्छु भने जस्तै हो है। कुनै मान्छेको कमजोरी कोट्यायो भने, कुनै मान्छेको कमजोरीलाई लिएर त्यसको आलोचना गर्यो भने त्यसले परिवर्तन ल्याउँदैन। विशेष गरेर केटा मान्छेको मनमा त छोरो त नपढ्ने भतुवा भन्यो भने त्यो छोरो भतुवै भएर निस्किन्छ। तपाईँले के भन्नुहुन्छ त्यही भन्नुहुन्छ है। त्यस कारणले त्यो गर्न छोडिदिउँ। मानिसहरूको विरोध गरेर, उनीहरूलाई प्रहार गरेर मान्छेको जीवनमा परिवर्तन आउँदैन। परिवर्तन आउने भनेको तर्क जितेर पनि होइन। परिवर्तन आउने भनेको उनीहरूलाई आदर गरेर, उनीहरूलाई प्रार्थना गरेर, उनीहरूलाई उत्साह दिएर मान्छेको जीवन परिवर्तन हुने हो। त्यसैले पहिलो कुरो, त्यो कुरो देखेर तपाईँ मन दुखेर ए गरेर बस्नुको सट्टामा प्रार्थना गर्नु पर्यो, आफैलाई बलियो बनाउनु पर्यो, प्रभुमा भरोसा राख्न सिक्नु पर्यो, हाम्रो आत्मालाई जाँच्नु पर्यो, खार्नु पर्यो। र दोस्रो कुरो चाहिँ मानिसको खैरो खनेर होइन, उनीहरूलाई प्रेमले जित्ने हो। त्यस कारणले म चाहन्छु, चाहे तपाईँभन्दा फरक मत होस्, चाहे जेसुकै होस्, तपाईँले कसैको फरक मत आयो भन्दामा गति नछाड्नुहोस् है। यही चाहिँ मेरो उत्साह छ भने अब तपाईँहरू धेरैले चाहिँ मैले त्यो शब्द प्रयोग गर्दाखेरि, कतिवटा कुरो भन्दाखेरि तपाईँहरूले चाहिँ नि बाँदरलाई लिस्नु चढाउने काम भयो, उनीहरूलाई उक्साउने काम भयो, त्यस कारणले यसलाई मलाई चाहिँ मन परेको छैन भन्दै तपाईँहरू कतिजना एकदमै चिरिनु भएको छ। अवश्य पनि पहिलो कुरो यो तपाईँलाई चिराउनु होला होइन, तर हाम्रो ध्यान कमसेकम त्यो विरोध गर्नुको सट्टामा यसमा आएर एकछिन रमाइलो गरौँ, अनि त्यसपछि हामीले दिमागलाई पनि सम्झाउँ, हामी आफैलाई पनि सम्झाउँ भन्नलाई हो। तर अहिले चाहिँ म तपाईँलाई अर्को बाइबलको पद दिन चाहन्छु। यहाँनिर यसरी भन्छ, फिलिप्पी 1:28 विरोधीहरूसँग केही कुरामा हामी डराउँदैनौँ, तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। फेरि सुन्नुहोस् है, विरोधीहरूसँग केही कुरामा डराउँदैनौँ, तिनीहरूका निम्ति भनेको विरोधीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति भनेको विश्वासीहरूको निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट आउँछ है। त्यस कारणले मानिसहरूले जति जति विरोध गर्छ, जति जति चर्को हुन्छ, त्यतिखेर यो एउटा चाहिँ उहाँहरू विनाशतिर लागिरहेछ अनि उहाँहरूले चाहिँ नि उनीहरूलाई तर्सिरहेछ भन्ने कुरोको चाहिँ एउटा प्रत्यक्ष चिन्ह हो। भने अर्कोतिर हामीले बाहिरबाट विरोध देखिरहेछौँ भने हामीमा चाहिँ नि प्रभुले काम गरिरहनु भएको छ। हाम्रो जीवनमा परमेश्वरको इच्छाअनुसारको जीवन प्रष्ट भइरहेको छ भन्ने कुरो प्रष्टिँदै जान्छ है। त्यस कारणले डराउन छोडिदिनुहोस्। तपाईँहरूले चाहिँ नि बाँदरलाई लिस्नु भनेको छ, बाँदरलाई लिस्नु भए पनि रुख चढेरै छाड्छ, नभए पनि चढेरै छाड्छ, तर तिनीहरूले यस्तो भन्ला भन्दै तपाईँले चाहिँ दुनियाँ आफ्नो बाइबल अनुसारको काम फेर्नुहुन्न है। हामीले जे गरिरहेको छौँ त्यो गरिराख्ने हो भन्ने मान्छेको मुख थुन्न सकिन्न, तिनीहरूको मुख टाल्न सकिन्न। तर मेरो उत्साह चाहिँ बाँदर तपाईँको परमेश्वर चाहिँ नभन्नुहोस्, बुझ्नुभयो? तपाईँ र मेरो परमेश्वर सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई आत्मा के अरे प्रेमको आत्मा दिनुहुन्छ, हामीलाई शक्ति दिनुहुन्छ, हामीलाई के अरे डरको आत्मा दिनुहुन्न। त्यो परमेश्वरमा ढुक्क रहौँ। तपाईँ जे गर्दै हुनुहुन्छ गरिराख्नुहोस्, तर तपाईँको लागि बाँदर परमेश्वर नबन्नुहोस्। तपाईँहरू कतिजनाको लागि अहिले यो समस्या आएको पनि तपाईँहरूको लागि परमेश्वरभन्दा पनि रोग र चङ्गाइ तपाईँहरूको परमेश्वर बनिएको छ। तपाईँले प्रभुलाई पुकारा भन्दा पनि दुनियाँ के अरे नाटक गर्नुपर्ने, हल्ला गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, त्यो पनि नबन्नुहोस्। हाम्रो परमेश्वर चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँको निको पार्ने हजार तरिका हुन्छ, तर निको पार्ने उहाँ हुनुहुन्छ। उहाँमा भरोसा राखौँ। त्यसैले अब तपाईँ हामी जहाँ छौँ, जे गर्नु परमेश्वरले हामीलाई बोलाउनु भएको छ हामी त्यही गरौँ। र एकजना भाइले आज छलफल गर्दै गर्दा एउटा राम्रो उदाहरण दिनुभएको छ। विशेष गरेर उहाँले चाहिँ के भन्नुभएको छ भने, यदि सफा नगरेको ऐनामा हेऱ्यो भने हामी आफैलाई पनि नराम्रो लाग्छ। अनि यसलाई मैले भन्नु पऱ्यो भने चाहिँ यसरी भन्छु, यदि तपाईँले फोहोर ऐना हेर्नुभयो भने आफैलाई पनि फोहोर देख्नुहुन्छ, तर यदि तपाईँले सफा परेको अनुहारमा के अरे ऐनामा हेर्नुभयो भने तपाईँ आफैलाई पनि सफा देख्नुहुन्छ। अनि अहिले तपाईँले यो फुर्सदको समयमा, लकडाउनको समयमा तपाईँले पत्रिकाको कुरो, फेसबुकको कुरो, दुनियाँ तपाईँले मान्छेको स्वास्नी खोसेको कुरो, यो नराम्रो नराम्रो कुरो मात्र हेरेर बस्यो भने तपाईँ आफैलाई पनि फोहोर लाग्छ। त्यस कारणले यो सबै मिडिया भनेको एक किसिमले यो चाहिँ फोहोर ऐना जस्तो हो। तपाईँसँग परमेश्वरको सफा ऐना छ नि, होइन? परमेश्वरले दिनुभएको परमेश्वरको वचन बाइबल पढ्नुहोस्, त्यसले तपाईँलाई आँट दिन्छ, त्यसले तपाईँलाई जोस दिन्छ, त्यसले तपाईँको जीवनलाई परिवर्तन गर्छ। र अनि क्रुसमा हुँदाखेरि हे प्रभु यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भने परमेश्वरले तपाईँलाई शक्ति दिनुहुन्छ। अनि त्यसले तपाईँको जीवन परिवर्तन गर्छ। त्यसले तपाईँले आमाले जस्तै मान्छेहरूलाई प्रेम गर्नुहुन्छ, मान्छेले भनेका भनाइहरू सहेर तपाईँले एउटा फरक व्यवहार देखाउन सक्नुहुन्छ।
तपाईँहरू कतिले मेरो त्यो शब्द मात्रै हेर्दाखेरि तपाईँले क्रिस्चियनले नबोल्ने शब्द बोल्नु भएको छ, अनि त्यो बोलेर मलाई व्यक्तिगत रूपमा त दुःख लाग्दैन, तर मलाई कहाँ चाहिँ दुःख लाग्छ भने तपाईँको दाई भएकोले, तपाईँ मेरो ख्रिस्टमा दाई भाइ भएकोले, दिदीबहिनी भएकोले मलाई कहाँ चाहिँ दुःख लाग्छ भने तपाईँ किन यसरी काँचो बस्नुभएको? तपाईँ बढ्नुपर्छ, म पनि बढ्नुपर्छ, हामीले आफैलाई जीवनलाई खार्नुपर्छ। त्यस कारणले त्यो काँचोपनले चाहिँ मलाई दुखाउँछ है। त्यसैले अब यहाँनिर अन्तिममा मेरो आजको अन्तिम जाँदा जाँदैको थट चाहिँ के दिन चाहन्छु भने, पहिलो कुरो तपाईँहरूलाई मेरो मन दुखाउनु थिएन, तर पनि यो कुरोमा अलिकति कहीँ गफ गर्नु पर्यो। तर अब यसको लागि क्षमा चाहन्छु तपाईँहरूलाई कतिलाई नरमाइलो लागेकोमा, तर तपाईँ मर्नुहुन्न, त्यही बस्नुहोस्, कहीँ कहीँ जानुहुन्न है। यो आज त्यस्तो लागे पनि सधैँलाई रहन्न है। अनि यो रोगको कुरो पनि आइरहेको छ, जान्छ, जिन्दगीमा यो आइरहेको छ, जान्छ, तर हामी परमेश्वरमा आशा राख्ने मानिसहरू बलियो बनाऊँ, ठिक काम गरिराखौँ। र अब अन्तिममा मेरो थट चाहिँ, तपाईँहरू धेरैजना यो यौन भन्ने शब्द देख्ने बित्तिकै आत्तिनु भयो, डराउनु भयो, तपाईँको अंशै खोसे जस्तो, तपाईँलाई मैले नाकैमा हाने जस्तो तपाईँले महसुस गर्नुभयो। तपाईँलाई जस्तै मलाई पनि लागेको छ, तर कहाँ लागेको छ भने बुवा आमा चाहिँ यौन भन्ने शब्द सुन्दाखेरि आत्तिएर बस्ने। अनि हाम्रो स्कुल कलेजहरूमा, विशेष गरेर अहिले स्कुलहरूमा तपाईँको स्वास्थ्यको पाठ हेर्नुभयो भने 6, 7, 8 को क्लासमा विद्यार्थीहरूलाई कन्डमको बारेमा सिकाइन्छ। तपाईँका छोराछोरीलाई त्यहाँ स्कुलमा चाहिँ साइन्समा चाहिँ बाँदरबाट बनेको, तपाईँ बाँदरको सन्तान भन्ने सिकाउँछ। 8 क्लासको के अरे पाठमा तपाईँले स्वास्थ्यको पाठमा हेर्नुभयो भने त्यहाँ कसरी सुरक्षित गर्भपतन गर्ने भनेर सिकाउँछ। अब एकछिन तपाईँको घाइटोमा घाम लाग्नु पर्दैन, सोच्नुहोस्। तपाईँ त्यो शब्द बोल्न डराउने, त्यो शब्दसँग तपाईँ तर्सिएर बस्ने छोराछोरीले, 7, 8 पढ्ने छोराछोरीले सुरक्षित गर्भपतन कसरी गर्ने, सुरक्षित यौन सम्बन्ध कसरी राख्ने भनेर सिकाउँछ। अनि हामी क्रिस्चियनहरू चाहिँ अब यो देख्नु हुँदैन, यो हेर्नु हुँदैन भनेर आत्तिएर चाहिँ बस्छौँ। तर ती मानिसहरू भोलि तिनीहरूलाई जोगाउने कसरी, तिनीहरूलाई त्यसको लागि सुरक्षित भएर हिँड्न सिकाउने कहिले? अहिले केटाकेटीको मोबाइलमा अहिले अश्लील तस्बिरहरू आइरहेछ, ती बालबच्चाहरूलाई जोगाउने कहिले? त्यसको लागि तपाईँले कहिले सोच्नु भएको छ? मैले एउटा चाहिँ आफ्नो मेहनत पसिना बगाएर स्कुल खोल्नुको एउटा कारण पनि त्यही हो, दुईवटा कारण। पहिलो कुरो यस्ता भ्यालुहरू, दोस्रो कुरो हामी बाँदरका सन्तान होइनौँ। तर स्कुलहरूमा अहिले विज्ञानले त्यही सिकाइरहेछ। हाम्रो विद्यार्थीहरूले जाँच पास त्यही कण्ठ गरिरहेछ, अनि त्यसपछि चर्चमा एउटा कुरो सिकाएको छ। त्यो अन्यलमा बस्नलाई, त्यो अन्यलबाट मानिसलाई झिक्नु छ, बलियो बनाउनु छ भने अब हामी अलिकति अपग्रेड हुनु पर्यो है। यही चाहिँ मेरो अन्तिम थट छ। तर जे होस्, फेरि म जाँदै गर्दाखेरि तपाईँलाई मन दुखाउनु मेरो थिएन, तर हामी यति रुखो चाहिँ नबनाउँ। कलाकारको लागि पनि अनि हाम्रो जोशीजीलाई पनि हामीले प्रार्थना गरिदिउँ। मानिसको मन परिवर्तन हुने प्रार्थनाले हो, हाम्रो सभ्य र नम्र बोलीले हो। त्यस कारणले उहाँहरूप्रति रुखो देखेको भएको म देख्न चाहन्नु। अवश्य पनि उहाँहरूले राम्रो गरे नराम्रो गरे आफ्नो ठाउँमा छ, तर तपाईँ र मेरो तर्फबाट गर्ने व्यवहार चाहिँ के नि, जस्तालाई तस्तै हो कि प्रेम हो। अनि त्यसरी नै पास्टर आचार्यज्यूको शिक्षासँग म सहमत छैन, तर उहाँको जोसले मलाई त उत्साह मिलेको छ है। त्यस कारणले उहाँहरूको लागि पनि प्रार्थना गर्न हामी नथाकौँ। तर अहिले भने त्यही बाइबलको पद, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अनि त्यसरी नै विरोधीहरूसँग हामी केही कुरामा डराउँदैनौँ। तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिनीहरूका लागि के अरे तिनीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो। जुन मुक्ति चाहिँ मैले उल्टो पढेँ है, तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाटको हो। त्यसैले प्रियहरू, हामी वचनमा जोसिलो बनाउँ, सफा ऐना हेरौँ, परमेश्वरमा भरोसा राखौँ। र अघि मैले सुरुमा उठाएको गीत है, जो भेटे नि मलाई लागोस् मै जस्तो, मायालुको आँखामा माया संसार, काँडाको आँखामा काँडै संसार। तपाईँ हामी परमेश्वरले प्रेम गरेका, प्रेम पाएका मानिसहरू, हामीबाट माया निस्केर जाओस्। फरक व्यक्तिहरूलाई हामीले आदर गर्न सिकौँ। यही मेरो फड्को छ, यही मेरो बिट छ। अब फेरि मेरो थप थुप्रै कमेन्ट नदेखेला, किनभने म अरू थुप्रै काम गर्छु। तर अहिलेलाई चाहिँ म चाहिँ प्रार्थना गरिराख्नेछु। तपाईँले अब हाम्रो कलाकारज्यूको विषयमा किन नहोस्, हाम्रो अभिषेक जोशीको विषयमा किन नहोस्, अथवा फरक मतका मानिसहरूलाई तपाईँले बाइबलले चरित्र, बाइबलले प्रेम, प्रेमिलो भाषा देखाउन सक्नुभएको होस्, ताकि समाजले देखुन् यो इसाईहरूमा फरक साँच्चै छ यार भन्ने कुरा हाम्रो समाजले देखुन्। र तपाईँको फरक बोली, फरक टाइपिङ, फरक शब्द देखेर थुप्रै मानिसहरू इसाई विश्वास लोभलाग्दो बनेको होस्। यही चाहिँ मेरो अन्तिम शुभकामना, अन्तिम सन्देश छ। अहिलेलाई बिदा माग्छु, फेरि पनि क्षमा माग्छु तपाईँहरू कतिको मन दुखेको छ। मेरो उद्देश्य त्यो होइन है त। जय मसीह।